माया भन्ने चिज पहिलो, दोस्रो, तेस्रो, चौथो भन्ने हुँदैन रे। माया त त्यो हो जुन मायापछि फेरि माया अरूसँग हुँदैन होस्, अनि पो यो माया भन्ने चिज। हाय हाय। सो तपाईँ अझै 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हुनुहुन्छ कि माया अनि फुल स्टप र त्यसपछि माया नै माया। Thank you for listening to my voice. यो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने do subscribe. अनि यो चाहिँ अडियो बाइट हो, फुल पडकास्ट सुन्नको लागि तल डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, त्यहाँबाट फुल तपाईँले एपिसोड सुन्न सक्नुहुन्छ। अरू चाहिँ मैले अडियो बाइटहरू हालिरहेकी हुन्छु। तपाईँलाई जे होस् मायाका मिठा मिठा कुराहरू म बताइरहेकी हुन्छु। आज यस्ता 8वटा सङ्केत म सुनाउन चाहन्छु। त्यो व्यक्तिले तपाईँकै बारेमा जति बेला पनि सोचिरहन्छ। त्यो व्यक्ति भन्नाले जो व्यक्तिसँग तपाईँ सम्बन्धमा हुनुहुन्छ अथवा जो व्यक्तिसँग तपाईँ सम्बन्ध अघि बढाउने बारे सोचिरहनु भएको छ, उसले जतिखेर पनि तपाईँको बारेमा सोचिरहेको हुन्छ भनेर कसरी थाहा पाउने? अलिअलि त तपाईँलाई आइडिया भइसक्यो, तैपनि अझै स्पष्ट हुनको लागि म यस्ता 8वटा सङ्केत दिन चाहन्छु। अब उसले मेरो बारेमा एकदम धेरै सोचिरहन्छ भन्ने थाहा पाएपछि नम्बर 1 त कन्फिडेन्स बढ्छ। आफूमा पनि त्यो सम्बन्धको बारेमा, त्यो व्यक्तिको बारेमा कन्फिडेन्स धेरै नै बढ्छ, हैन? र यी कुराहरू एकदम सिम्पल कुराहरू म भन्छु। उसले तपाईँलाई गर्ने स्याहार सुसार, उसले दिने उपहारहरू, उसले बोल्ने मिठा शब्दहरू, उसले जसरी नम्र व्यवहार तपाईँसँग गर्छ आदि इत्यादि कुराहरू नै हुन्। जब जो पनि मायामा पर्छन् तब उनीहरूले देखाउने व्यवहार लगभग त्यस्तो त्यस्तो नै हो। तर पनि कहिलेकाहीँ यसो शङ्का लाग्छ, कहिलेकाहीँ अझ पनि बढी कन्फर्म गर्न खोजिन्छ भने चाहिँ तपाईँले यस्तै डिटेल्ड रूपमा 8वटा सङ्केतहरू सुन्नुभयो भने राम्रो हुन्छ। सो should I start? ठिक छ। नम्बर 1, उसले तपाईँलाई त्यस्ता मेसेजेसहरू पठाउँछ अथवा यस्तो च्याटहरू पठाउँछ जसले तपाईँको मुहारमा मुस्कान लिएर आउँछ। अब उसले तपाईँलाई मन परायो, माया गर्यो, असाध्यै केयर गर्न थाल्छ। त्यसपछि एकदम रुटिन रूपमा कि बिहान खाना खाएर दिउँसो लन्च, त्यसपछि डिनर आदि इत्यादि जुन रुटिन लाइफ हुन्छ नि, त्यसै सम्झना पनि त्यस्तो रुटिन हुन्छ कि तपाईँको बारेमा सम्झना आएपछि एउटा मेसेज पठाउने, तपाईँलाई कुनै जोक पठाउने अथवा एनिथिङ जसले तपाईँलाई स्माइल गराओस्। त्यसको अर्थ उसले तपाईँलाई एकदम केयर गर्छ र तपाईँको मुस्कान उसलाई असाध्यै मनपर्छ र उसले तपाईँको बारेमा एकदमै धेरै सोचिरहेको छ। नम्बर 2, उसले प्राय जसो तपाईँलाई गिफ्टहरू पनि दिन्छ। सरप्राइज भनेर कतिको सरप्राइज गर्ने गरेको छ। प्राय जसो उसले सरप्राइज गरिरहेको हुन्छ, केही न केही कुरा तपाईँलाई ल्याइदिइरहेको हुन्छ। एकदम ठुल्ठुलो महँगो कुरा भन्न खोजेको होइन, कहिलेकाहीँ तपाईँलाई मनपर्ने चक्लेट हुनसक्छ, कुनै फुल हुनसक्छ, अथवा कुनै चिज तपाईँले त्यसको बारेमा बताउनु भएको थियो, किन्नु पर्ला अथवा त्यो मलाई मन परेको छ, मैले हेरेको छु आदि इत्यादि कुराहरू तपाईँले भन्नुभएको छ भने उसले एकदम त्यो कुराहरू विचार गरेर आफ्नो समय लगाएर तपाईँलाई सन्तुष्ट बनाउन हर प्रयास गर्छ। त्यसको अर्थ तपाईँले उसलाई अझै ध्यान दिनुहुन्छ, सरप्राइज पाएर अझ खुसी बन्नुहुन्छ अनि ऊ पनि दङ्ग पर्छ। आफूले माया गरेको मान्छे दङ्ग पर्दाखेरि त कति खुसी लाग्छ, होइन? यसो सोच्दाखेरि नि हामी खुसी हुनको लागि मैले यो पाए हुन्थ्यो, मैले ऊ पाए हुन्थ्यो भन्ने भन्छौँ, होइन? आदि इत्यादि दौडमा सहभागी हुन्छौँ। तर वास्तवमा खुसी पाएर होइन, खुसी चाहिँ दिएर चाहिँ आफूले महसुस गर्ने खुसी त्यो पाउनुभन्दा पनि दिँदाखेरि दसौँ सयौँ गुणा बढी हुन्छ भनेर भनिन्छ। अब अहिले कतिलाई ह्या गफै त हो नि सोल्टी जस्तो लाग्ला, तर कुनै दिन आउँछ तपाईँलाई यो कुरामा विश्वास लाग्दैन भने समयले ल्याइहाल्छ। त्यो कुरामा विश्वास पनि सायद कुनै दिन लाग्नेछ, इनकेस अहिले लागेको छैन भने। एनिवेज, ब्याक टु सङ्केतको कुरा गरौँ। नम्बर 3, उसले तपाईँको कुरा असाध्यै राम्रोसँग सुन्छ, एकदम ध्यान दिएर सुन्छ। तपाईँले बोलेका कुराहरूको विषयमा गम्भीर हुन्छ। तपाईँको गफहरू पनि एकदम राम्रोसँग सुन्छ। कहिलेकाहीँ मानौ तपाईँ एकदम चिन्तित हुनुहुन्छ, तपाईँको मिटिङमा तपाईँको के के मिलिरहेको छैन, ला मेरो मिटिङ कस्तो हुने होला, काम कस्तो हुने होला भनेर एकदम तनाव लिइरहनु भएको छ। तपाईँको मिटिङ सकियो, मिटिङ सकेको उसले थाहा हुने बित्तिकै उसले तपाईँलाई कल गरिहाल्छ वा सोधिहाल्छ तिम्रो मिटिङ सबै राम्रो भयो कि भएन भनेर।
त्यसको अर्थ पनि उसले तपाईँको बारेमा सोचिरहेको थियो, तपाईँको बारेमा सब कुरा ठिक जाओस् भनेर ऊ चाहन्छ। How sweet है। नम्बर 4, ऊ चाहिँ तपाईँलाई सब थोक दिन तयार छ कि। भन्न खोजेको, मानव ऊ कुनै पसल यस्तो पास भयो होइन, र कुनै कुरा छ जुन तपाईँले किनिसक्नुभयो, अनि त्यो किनिसक्यो अथवा तपाईँहरू दुईजना मिलेर किन्नुभयो अरे मानौ होइन, अनि उसले त्यो सामानको त्यहाँ पसलमा फोटो खिचेर तपाईँलाई मेसेज पठाउन सक्छ, सी हामीले किनेको सामान त हेर त यहाँ पो रहेछ भनेर। अथवा उसले आफ्नो स्टोरीमा हाल्न सक्छ, तपाईँलाई ट्याग गर्न सक्छ, ए हामीले किनेको सामान त यसरी आयो भनेर। भन्न खोजेको तपाईँसँग रिलेटेड कुनै सामान किन नहोस् अथवा कुनै पनि घटना किन नहोस्, तपाईँको बारेमा यति सोचिरहेको हुन्छ, उसको सम्झने शक्ति तपाईँको बारेमा यति धेरै पावरफुल हुन्छ कि केही देख्ने बित्तिकै उसले तपाईँलाई त्यो फिर्तामा बताइदिइहाल्छ कि यस्तो भएको थियो भनेर, अथवा त्यो कुरा कति मूल्यवान थियो भनेर ठ्याक्कै तपाईँकोमा फर्किएर उसले बताइ नै हाल्छ। नम्बर 5, उसले तपाईँलाई लेखिरहन्छ। मेसेजको कुरा त मैले गरिहालेँ, मेसेज लेख्छ बिहान उठ्ने बित्तिकै, तपाईँको बारेमा सोचाइ आउने बित्तिकै, अथवा निदाउन जानुभन्दा अगाडि नै होइन। सो तपाईँकै सोचाइले नै उसको दिनभर दिमाग ओगटिरहेको हुन्छ भन्ने कुरा त्यसबाट पनि प्रष्ट हुन्छ। नम्बर 6, उसको स्मरण शक्ति एकदम राम्रो हुन्छ है। जस्तै कहिले डेट गएको अथवा बर्थडे, एनिभर्सरी, महत्त्वपूर्ण डेटहरू उसलाई स्पेसली तपाईँहरूको सम्बन्धको इतिहासको कुरा गर्दाखेरि उसलाई एकदम याद हुन्छ। कहिले भेटेको, first date, first phone number कहिले, फर्स्ट केस आदि इत्यादि कुराहरू बाफ्रे बाफ्रे उसलाई कण्ठस्थै छ। नम्बर 7, ऊ जब कतै बाहिर गइरहेको हुन्छ नि, तब तपाईँलाई बारम्बार भनिरहन्छ कि मतलब म टाढा गए तापनि म तिमीलाई लेख्छु, म एकदम अपडेटेड बनाइरहन्छु तिमीलाई, म कहाँ भइरहेको छु, अथवा म साथीसँग पार्टी गएँ, अथवा म बिजनेस ट्रिपमा निस्केँ, अथवा फ्यामिलीसँग निस्केँ भने पनि उसले I miss you भन्ने खालको कुराहरू चाहिँ लेखिरहेको हुन्छ कि त्यसको अर्थ तिमी यहाँ भइदिएको भए भन्ने पनि लेखिरहेको हुन्छ, because उसले तपाईँकै बारे मात्रै सोचिरहेछ नि त। र लास्टमा उसले दिने उपहारहरू यस्ता उपहारहरू हुन्छन् जसले चाहिँ तपाईँलाई एकदम दङ्ग पारिदिने। हुन त माथि सरप्राइजको कुरा भइसक्यो, तर पनि जुन स्पेसल खालको उपहारहरू उसले दिन्छ नि, बर्थडे, एनिभर्सरी, भ्यालेन्टाइन्स डे अथवा केही स्पेसल अवसरको उपहार होला, कस्तो मेहनत गरेर उपहार दिने के, बाफ्रे त्यस्तो मान्छे कहाँ भेट्नु होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने अझसम्म भेट्नु भएको छैन भने भेटिएला। इनकेस भेट भएको छैन भने पहिला आफू त्यस्तो मान्छे बनिदिनुहोस् न कसैको लागि, होइन। सो यता गिफ्टको कुरा गर्दाखेरि चाहिँ त्यो गिफ्ट तपाईँले खोल्दाखेरि नै तपाईँलाई कस्तो स्पेसल लाग्छ, अरू कोहीसँग तुलनै गर्न सक्नुहुन्न कति उसले स्पेसल गिफ्ट दिएको भनेर। र तपाईँ खुसी भएको देखेर ऊ पनि कति धेरै दङ्ग पर्छ र ऊ दङ्ग भएको देखेर तपाईँले पनि स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ उसले तपाईँको बारेमा कति सोचेको रहेछ, कति सोधेको रहेछ, तपाईँलाई के मनपर्छ मन पर्दैन भनेर, र तपाईँलाई दङ्ग पार्नको लागि कस्तो उपहार दिएको रहेछ। सो यस्ता 8वटा साइनहरू कुन कुन मिल्यो कुन कुन मिलेन एकचोटि म सानो रिक्याप गरिदिन्छु। नम्बर 1, उसले तपाईँलाई एसएमएसहरू गरिरहन्छ, मेसेजेस पठाइरहन्छ। नम्बर 2, प्रायः तपाईँलाई उपहारहरू दिइरहन्छ। नम्बर 3, तपाईँको कुरा एकदम राम्रोसँग सुन्छ। नम्बर 4, उसले जुनै पनि तपाईँहरूको बिचको कुनै सम्झने कुरा भयो भने फिर्तामा तपाईँ समक्ष आएर यस्तो भएको थियो भनेर त्यो सम्झना ल्याइहाल्छ। नम्बर 5, उसले तपाईँलाई लेखिरहन्छ, घरि मेसेजमा, घरि च्याटमा, घरि इमेलमा, एकदम keep in touch. Number 6, उसको स्मरण शक्ति एकदम राम्रो छ। नम्बर 7, कहीँ बाहिर जाँदाखेरि, तपाईँभन्दा टाढा जाँदाखेरि पनि I miss you भनिरहन्छ। नम्बर 8, यस्ता यस्ता उपहारहरू दिन्छ जसले तपाईँलाई दङ्ग पार्छ। सो my dear friend, यस्ता साइनहरू छन् भने लेखेर राख्नुहोस्, उसले त अहिले पनि तपाईँलाई नै सम्झिरहेको छ। सो कस्तो लाग्यो कमेन्टमा लेख्नु नबिर्सनुहोला। सब्सक्राइब गर्नुभएको छ भने do subscribe. Next तपाईँ के सुन्न चाहनुहुन्छ do let me know, तपाईँको लागि नै म ल्याउनेछु video. For now, thank you for listening, see you.